दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 9 गते शुक्रबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम भए, आजको मौसमबारे विशेष जानकारी, राजनीति व्यथिति विसङ्गति, सरकारभित्र भएको घुसकाण्ड भ्रष्टाचार काण्डको चिरफार एकैसाथ गर्दैछौँ। त्यसकारणले हामीसँगै रहनुहोस्। जनार्दन शर्मा र प्रचण्ड सम्बन्धको उतार चढाव, भित्रभित्रै नेकपा माओवादी पनि फुटको सङ्घारमा। प्रधानमन्त्री ओलीको मन्त्री हेरफेरको गृह कार्यमा नेपाली काङ्ग्रेसले निर्णय पर्खाँदै सामाजिक सञ्जाल विधेयक आपत्तिजनक जस्ताको त्यस्तै पारित हुन दिँदैनौँ काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। संवैधानिक परिषद विधेयक राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रतिनिधि सभामा फिर्ता पठाइयो। त्रिवीले चारवटा क्याम्पसमा रोक लगायो फुड टेक्नोलोजी कार्यक्रम। पूर्व राष्ट्रपति भण्डारीले आज पत्रकार सम्मेलन गर्दै के पार्टी घोषणा गर्दैछन् त पूर्व राष्ट्रपति भण्डारीले, यसबारेमा जानकारी आजको समाचारमा। वर्तमान निर्वाचन प्रणालीले एकल बहुमत ल्याउन गाह्रो भएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई, यसबारेमा पनि जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे अहिलेसम्मकै ठूलो खबर। जीवराई प्रकरणबारे महत्त्वपूर्ण अपडेट। 15 दिन घरभित्रै भारतबाट भक्तपुर आइपुगेका थिए मृतक दिदीबहिनी, आखिर के कारणले गरे दिदीबहिनीले आत्महत्या, यसबारेमा पनि जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी घोषणा गर्दै बालेन कुलमान र रवि लामिछाने 84मा गठबन्धन गर्ने तयारीमा यस्तो छ भित्रभित्रै युवा नेताहरूको तयारी। पार्टी सदस्य खोजिएपछि विद्यादेवी भण्डारीको पहिलो सार्वजनिक सम्बोधन, जसले गर्दा नेकपा एमालेमा खैलाबैला। नेपालको पासपोर्ट फेरि कमजोर सूचीमा, सिङ्गापुरको सबैभन्दा शक्तिशाली नेपालको कति नम्बरमा पर्यो त, यसबारेमा पनि नयाँ अपडेट। निदाएका सञ्चार मन्त्रीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले नमस्कार गरेपछि व्यङ्ग्य। र रवि लामिछानेको पक्षमा 27,50,000 भन्दा बढी हस्ताक्षर सङ्कलन। अदालतपछि गभर्नर पौडेललाई अख्तियारमा पनि चुनौती। दुर्गा प्रसाई रिहाईबारे ठूलो खबर। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपालको राहदानी पासपोर्ट पुनः विश्वकै कमजोर सूचीमा परेको छ। The Henley passport इन्डेक्सनले 2025 का लागि जारी गरेको सूचीमा नेपाल 95औं स्थानमा छ। 99वटा सूचीमध्ये नेपाल र लिबिया 95औं स्थानमा परेका छन्। नेपालभन्दा पछाडि Yemen, Somalia, Pakistan, Iraq, Syria, अन्तिममा अफगानिस्तान रहेका छन्। कमजोर सूचीमा नेपालसँगै बङ्गलादेश, इरिट्रिया, प्यालेस्टाइन टेरिटोरी, उत्तर कोरिया, सुडान र श्रीलङ्का रहेका छन्। दक्षिण एसियाली मुलुकमध्ये भुटान 84औं, भारत 77औं र मालदिव सबैभन्दा माथि 73औं स्थानमा रहेको छ। त्यस्तै शक्तिशाली राजधानीको नम्बर 1मा सिङ्गापुर रहेको छ। त्यसपछि दोस्रोमा जापान र दक्षिण कोरिया, तेस्रोमा Denmark, Finland, France, Germany, Ireland, Italy र स्पेन रहेका छन्। त्यस्तै चौथो र्याङ्कमा अस्ट्रेलिया, बेल्जियम, लक्जमबर्ग, नेदरल्यान्ड, नर्वे, पोर्चुगल र स्विडेन रहेका छन्। त्यस्तै पाँचौं र्याङ्कमा ग्रिस, न्युजिल्यान्ड, स्विजरल्यान्ड, छैटौँमा बेलायत, सातौँमा अस्ट्रेलिया, चेकिया, हङ्गेरी, माल्टा र पोल्यान्ड रहेका छन्। त्यस्तै आठौँमा क्यानाडा, इस्टोनिया, संयुक्त अरब इमिरेट्स, नौमा क्रोएसिया, लेटभिया, स्लोभाकिया र स्लोभेनिया र दसौँमा आइसल्यान्ड, लिथुनिया र अमेरिका रहेका छन्। यसअघि वर्ष पनि नेपालको पासपोर्ट कमजोर सूचीमै परेको थियो। The Henley passport इन्डेक्सनमा नेपालको पासपोर्ट निरन्तर कमजोर र्याङ्कमा पर्दै आइरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आम नागरिकमा ठूलो निराशा बढ्दै गएको बताएका छन्। उनले यो निराशाको गहिरो समीक्षा आवश्यक औलाएका छन्। प्रचण्डका अनुसार जनताको अपेक्षा र राज्यका नीतिहरूबीचको असङ्गतिले समाजमा ठूलो असन्तुष्ट पैदा गरेको छ। यसको समीक्षा गर्ने जिम्मेवारी राहदानी दल, राजनीतिक दल, समाज र निजी क्षेत्र सबैको काँधमा रहेको उनको भनाइ छ। उनले नेपालमा भ्रष्टाचार दिन प्रतिदिन बढिरहेको र विश्वव्यापी तुलनामा नेपाल भ्रष्टाचारमा सबैभन्दा अगाडि रहेकोमा चिन्ता व्यक्त गरेका छन्। किन भ्रष्टाचार यति धेरै बढ्यो? ब्युरोक्रेसी, जडिसियरी र लेजिस्टेनी लगायतका सबै संस्थाहरूमा बढ्दै गएको अराजकता र व्यतिथिको कारणको पनि समीक्षा हुनुपर्ने।
अध्यक्षको भनाइ छ। अध्यक्ष दाहालले अब जनतालाई सजिलै सन्तुष्ट पार्न नसक्ने अवस्था रहेको स्वीकार गर्दै संविधानको समीक्षा गरी संशोधनतर्फ अगाडि बढ्नुपर्नेमा आवश्यक रहेको जोड दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्वानुमानहरूलाई मात दिँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा निषेध नै गरिदिए। ओली आफू सक्रिय रहन्जेल अरूलाई अगाडि बढ्न दिँदैनन् भन्नेमा नेकपा एमालेका नेताहरू नै कन्भिन्स छन्, तर भण्डारीलाई प्रतिस्पर्धीका रूपमा नभई कुनै न कुनै रूपमा पार्टीमा समावेश गर्ने अड्कलबाजी थियो। भदौमा हुन लागेको विधान महाधिवेशनमा पनि उनी प्रतिनिधि बन्न नपाए पनि एमाले सदस्य भने रहिरहन्छन् र आगामी महाधिवेशनमा कम्तीमा उपाध्यक्षका रूपमा हेरियो। तर मंगलबार राति नेकपा एमाले केन्द्रीय कमिटी बैठकले जे निर्णय गर्यो त्यसले राजनीतिक वृत्त नै तरङ्गित भएको छ। हुन त राष्ट्रपति भइसकेका व्यक्ति कुनै पनि आधारमा सक्रिय राजनीतिमा फर्किनु उचित होइन, तर राष्ट्रिय एकताको प्रतीक, संविधानको पालक र नेपाली सेनाको परमाधिपति भइसकेकाले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कन नहुने निर्णय गरिदियो। यसअघि मंगलबार दिउँसो भण्डारीले आफू अगाडि बढिसकेको र रोकिन नसक्ने चेतावनी दिएकी थिइन्। भण्डारीलाई नेकपा एमालेमा निषेध भएपछि उनीसँग के विकल्प हुन सक्छन् भन्नेमा बहस सुरु भएको छ। पहिलो हो पार्टी विभाजन। मदन भण्डारीकी पत्नी हुन् विद्यादेवी भण्डारी। उनी त्यही भएर उनको लिगेसी छ। खासमा भण्डारी पत्नी भएकै कारण नेकपा एमालेमा पकड छ। भले अहिले सक्रिय राजनीतिमा छैनन्, तर पार्टी विभाजन विकल्प रहे पनि सहज भने छैन, किनकि पार्टी विभाजनबाट कुनै दल अगाडि बढ्न सके नसकेको इतिहास हामीले देखिरहेका छौँ। पछिल्लो पटक नेकपा एकीकृत समाजवादी एमालेबाट विभाजन भएको थियो, तर आफ्नै बुतामा चुनाव लड्ने हो भने एउटा सिट पनि आउँदैन। तर भण्डारीले अर्को विकल्पमा भने पार्टी खोल्न सक्छिन्। त्यो हो आगामी महाधिवेशनमा ईश्वर पोखरेललाई ओलीसँग प्रतिस्पर्धा गराउने। यदि पार्टी बाहिरबाट रहेर पनि पोखरेललाई साथ दिएमा पार्टी पंक्तिमा तरङ्ग आउनेछ, तर भण्डारीलाई उचाले पनि केन्द्रीय कमिटीमा मौन बसेका पोखरेलले आँट गर्लान् भन्ने सबैको प्रश्न रहेको छ। तेस्रो विकल्प हो पूर्व राष्ट्रपतिका हैसियतमा बस्ने। भण्डारीले सक्रिय राजनीतिमा आउने भनेर राज्यबाट पाउने सेवा सुविधा त्यागेकी थिइन्, तर अब सुविधा लिएर घरमा बस्न सक्छिन्। उनी सक्रिय राजनीतिमा नदेखिए पनि एमालेको शक्ति केन्द्र भने सदैव रहनेछन्, किनकि राष्ट्रपति भइसकेकाले नेकपा एमालेमा जेसुकै आए पनि भण्डारी अभिभावक रहनेछन्। तर सक्रिय राजनीतिमा आएर कार्यकारी प्रमुखको अभिलाषा बोकेकी भण्डारी यसरी निष्क्रिय भएर बस्लिन् र भन्ने प्रश्न व्यापक रूपमा उब्जिएको छ। अब विद्यादेवी भण्डारीले कुन कार्डको प्रयोग गर्लिन् भन्ने चर्चा सुरु भएको छ। के छन् विद्याले प्रयोग गर्न सक्ने सम्भावित कार्डहरू? विद्याको राजनीतिक यात्रालाई मलजल गर्न खोज्नेहरूको भविष्य अब कस्तो होला? स्वयं विद्याले पनि आफ्नो साग कसरी जोगाउलिन् त? मंगलबार मध्यरातमा नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमा पूर्ण प्रतिबन्ध लगाएसँगै यसले नयाँ बहस सिर्जना गरेको हो। अहिलेको यस अवस्थामा अब राजनीतिक एक्सनमा आउन विद्याले कुन कार्डको प्रयोग गर्लिन् त? के छन् विद्याले प्रयोग गर्न सक्ने सम्भावित कार्डहरू? विद्याको राजनीतिक यात्रालाई पेट्रोल भर्नेहरूको राजनीतिक भविष्य अब कसरी अगाडि बढ्छ? स्वयं विद्याले पनि आफ्नो साग कसरी जोगाउने त? यी अहिले सर्वाधिक चासोका विषय बन्न पुगेका छन्। पार्टीको विधान, संवैधानिक भावना, मूल्य, मान्यता, नैतिक मापदण्ड र विगतका नजिरहरूका आधारमा भण्डारीको पुनर्प्रवेशमा रोक लगाउने निर्णय एमाले गर्यो। राष्ट्रपति जस्तो गरिमामय अभिभावकीय भूमिका निर्वाह गरिसकेकी व्यक्ति सक्रिय राजनीतिक दलगत राजनीतिमा फर्किनु लोकतान्त्रिक मर्यादा विपरीत हुने नेकपा एमालेको ठहर थियो। नेकपा एमाले भित्र पुनर्गमनका ढोका बन्द भएपछि भण्डारी अब सहज राजनीतिक मोडमा छैनन्। उनले अब दीर्घकालीन रणनीति, आत्ममूल्याङ्कन र यथार्थ बुझाइएका आधारमा आफ्नो बाटो तय गर्नुपर्नेछ। तत्काल प्रभावशाली राजनीतिक पुनर्गमनको सम्भावना कम देखिए पनि संयमित र रणनीतिक कदमबाट उनले आफ्नो भूमिका पुनर्भाषित गर्न सक्छिन्। भण्डारीले आफू नरोकिने संकेत पनि दिइसकेकी छन्। अध्यक्ष केपी शर्मा ओलीले उनलाई पार्टीको ढोका बन्द गरेको संकेत पाएपछि मंगलबार भण्डारीले आफू निकट पत्रकारसँग कुरा गर्दै आफू माझ किराँतीकी छोरी भएको र खुट्टा नकमाउने दावी गरेकी थिइन्। नेकपा एमालेको निर्णयले तत्कालका अवसर बन्द गरे पनि भण्डारीको राजनीतिक प्रभाव र जनाधार शून्य भएको छैन। उनको अनुभव, प्रभाव र स्वर्गीय पति मदन भण्डारीको जनताको बहुदलीय जनवाद जबजको विचारले उनलाई अझै पनि बलियो राजनीतिक खेलाडीको रूपमा स्थापित गराउन सक्छ, तर त्यो बाटो भने निकै जटिल छ। नेकपा एमालेकै सङ्घर्ष गर्ने एमालेभित्र अझै पनि भण्डारीप्रति सहानुभूति छ। यस्तो अवस्थामा उनले तत्काल पार्टी बाहिर नभई सङ्गठित रूपमा आफ्ना समर्थकलाई सहयोग गर्न सक्छिन्।
पार्टीका सभापति रवि लामिछानेको पक्षमा 27,50,000 भन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। लामिछानेका सहयोगी प्रमोद नेउपानेका अनुसार हस्ताक्षर अभियान सङ्कलनको एक महिनामा 27,50,677 हस्ताक्षर सङ्कलन भएको जानकारी दिएका छन्। यसमध्ये कोशीमा 2,13,106, 2,13,106, मधेसमा 1,04,360, बागमती प्रदेशमा 7,13,331, गण्डकी प्रदेशमा 5,12,194, लुम्बिनी प्रदेशमा 2,52,431, कर्णाली प्रदेशमा 72,142 र सुदूरपश्चिम प्रदेशमा 1,10,512 हस्ताक्षर सङ्कलन भएका छन्। नेउपानेले भने। उनका अनुसार पार्टी मुख्यालय वनस्थलीमा उपस्थित भएर हस्ताक्षर गर्नेहरूको सङ्ख्या 36,510 छ। त्यस्तै पार्टीको र्याटले काठमाडौँका विभिन्न स्थानमा राखेका बुथहरूबाट 74,113 हस्ताक्षर सङ्कलन भएका छन्। वाट्सएपमा 7,00,552 र इमेल मार्फत 83,566 मत प्राप्त भएका छन्। नेउपानेले भने। उनका अनुसार सङ्कलित केही विवरणहरू अद्यावधि गर्न बाँकी छन्। रासोपाले पार्टी सभापति रवि लामिछाने थुनामा पुग्नुलाई राज्यले उनका विरुद्धमा प्रतिशोध साधेको रूपमा अर्थाएका छन्। त्यसैका विरुद्धमा हस्ताक्षर सङ्कलन अभियान चलाइएको रासोपाले दोहोऱ्याउँदै आएको छ। पार्टीको तेस्रो स्थापना दिनका अवसरमा लामिछानेले गत असार 7 गते हस्ताक्षर सङ्कलनको घोषणा गरेका थिए। त्यस अनुरूप रासोपाले हस्ताक्षर सङ्कलन अभियान जारी गरेको हो। रासोपाका सभापति रवि लामिछानेलाई 2081 कार्तिक 2 गते सूर्यदर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा काठमाडौँको वनस्थली स्थित रासोपा केन्द्रीय कार्यालयबाट पक्राउ गरी पूर्वपक्षका लागि थुनामा राख्ने निर्णयले नेपालको राजनीतिमा तरङ्ग नै तुल्याएको थियो। रासोपाले यसलाई राजनीतिक प्रतिशोध भन्दै उनी निर्दोष रहेको दावी गरेको छ। लामिछानेको रिहाईका लागि गत जेठ 19 गतेदेखि माइतीघर मण्डलाबाट हस्ताक्षर सङ्कलन सुरु गरिएको हो। अभियानलाई प्रतिशोध विरुद्ध न्यायका लागि वृहत अभियान नाम दिएको छ, जसमा नेपालभित्र र विदेशमा रहेका समुदायलाई समेत समेट्ने प्रयास गरिएको छ। यद्यपि संसदीय छानबिन समितिको प्रतिवेदनले लामिछाने र गोर्खा मिडिया नेटवर्कलाई सहकारी कोष दुरुपयोगमा संलग्न रहेको भन्दै छानबिन गरेर आवश्यक कारबाहीका लागि निर्देशन दिएको छ। रासोपाले यो हस्ताक्षर अभियान मार्फत सरकारलाई जनदबाव सिर्जना गर्दै लामिछानेमाथिका मुद्दा राजनीतिक षड्यन्त्रको परिणाम भएको दावी गर्दै रिहाईको माग गरेको छ। साथै लाखौं समर्थकहरूले हस्ताक्षर अभियानमा भाग लिएको दावी गरेको छ। पार्टी स्थापनाका मुख्य उद्देश्य पूरा गर्न पार्टीको सम्पूर्ण शक्ति केन्द्रित गर्नुपर्नेमा सबैतिर सङ्घर्षको हवाला दिँदै गरिएको व्यक्ति केन्द्रित राजनीतिले पार्टी स्थापना यसको जनदायित्व तथा विचार प्रधान राजनीतिक संस्कारको दृष्टिले पार्टी कमजोर बन्दै गएको हो कि भन्ने आभास हुन थालेको छ। रासोपा विगत 19 वर्षदेखिको दलीय व्यवस्थाको विकृति राजनीतिक संस्कारको उपज हो र पश्चिमा शक्तिका लागि नयाँ प्रयोगको एक अध्याय जस्तो देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भक्तपुरको बोडीमा झुन्डिएको अवस्थामा मृत भेटिएका दिदीबहिनी भारतबाट नेपाल आएको खुलेको छ। बुबा आमासँगै भारतको मुम्बईमा बस्दै आएका सुर्खेत पञ्चपुरी नगरपालिका 8 की 13 वर्षीय सिर्जना कणेल र 16 वर्षीय मेनुका कणेल भक्तपुरमा मृत अवस्थामा फेला परेका हुन्। उनीहरू मध्यपुर ठिमी नगरपालिका 8 बोडे सिन्टी टार स्थित एक घरमा मृत अवस्थामा भेटिएका थिए। आफू बस्ने कोठाको प्यासेजमा झुन्डिएको अवस्थामा उनीहरूको शव फेला परेको भक्तपुर प्रहरीका डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिएका छन्। प्रहरीका अनुसार उनीहरू 15 दिन अघि माथि भक्तपुरको बोडे पुगेको खुलेको छ। उनीहरूले चलाउँदै आएको मोबाइल फोन बरामद गरिएकाले थप विवरण खुल्ने प्रहरीको विश्वास रहेको छ। प्रारम्भिक अनुसन्धानबाट आत्महत्या जस्तो देखिन्छ, तर थप अनुसन्धान गर्दैछौँ। उनीहरूको मोबाइल फोन बरामद भएको छ, थप अनुसन्धानकै क्रममा छौँ, डीएसपी नेउपानेले भनेका छन्। प्रहरीका अनुसार सिर्जना र मेनुकाका बुबा आमा लामो समयदेखि भारतमा बस्दै आएको खुलेको छ। प्रहरीले मृतकका आफन्त नआएकाले शव भने उठाएको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निकै लामो रस्सा कसेपछि काठमाडौँ महानगरको चालु आर्थिक वर्ष 2082-83 को बजेट पारित भयो। निर्दलीय उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित बालेन्द्र शाह बालेनको नेतृत्वमा पारित भएको चौथो बजेट हो। प्रमुख प्रशासकीय अधिकृत विवादले लामो समयसम्म कार्यपालिका र बजेट स्रोत तथा अनुमान समितिको बैठक बस्न नसक्दा ढिलो गरी महानगरको बजेट पारित भएको हो। देशभरका स्थानीय तहमध्ये काठमाडौँ महानगरपालिका सबैभन्दा ठूलो स्थानीय तह हो। यो महानगरले देशभरका 753वटा स्थानीय तहमध्ये सबैभन्दा ठूलो रकम बजेट ल्याउने गरेको छ। 2079 सालको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वार दिएर जितेका बालेन देशभर चर्चित मेयरको रूपमा परिचित छन्। निर्वाचित भएपछि हिसाब गर्ने हो भने पूर्व मेयर विद्यासुन्दर साकेले ल्याएको अन्तिम बजेट बालेनले अन्तिममा कार्यान्वयन गरेका थिए। बालेनले आफूले ल्याएको 3 वर्ष आर्थिक वर्ष 2078-79, 2079-80 र 2080-81 को बजेट कार्यान्वयन गरिसकेका छन् भने चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने चरणमा रहेका छन्। बालेनले पहिलो आर्थिक वर्षमा 22 अर्ब 82 करोड 50 लाख, दोस्रो आर्थिक वर्षमा 24 अर्ब 18 करोड 78 लाख 82 हजार रुपियाँ र तेस्रो आर्थिक वर्षमा 25 अर्ब 46 लाख 52 हजार रुपियाँको बजेट ल्याएका थिए। महानगरको बजेट आर्थिक विकास अन्तर्गत कृषि, उद्योग, पर्यटन, सहकारी, वित्तीय क्षेत्र, जलस्रोत तथा सिँचाइ, वन पशुपन्छीका क्षेत्रमा विनियोजन हुने गरेको छ। सामाजिक विकास अन्तर्गत शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, भाषा तथा संस्कृति, लैङ्गिक समानता, युवा तथा खेलकुद, सामाजिक सुरक्षा तथा संरक्षण शीर्षकमा बजेट विनियोजन गर्ने गरिएको छ। पूर्वाधार विकास अन्तर्गत यातायात पूर्वाधार, भवन, आवास तथा सहरी विकास र ऊर्जा सञ्चार तथा सूचना प्रविधि, सम्पदा पूर्वाधार विज्ञान तथा प्रविधि र पुनर्निर्माण अन्तर्गत बजेट विनियोजन हुने गरेको छ। सुशासन तथा अन्तर्सम्बन्धी क्षेत्र अन्तर्गत महानगरले वातावरण तथा जलवायु विपद व्यवस्थापन, मानव संसाधन विकास, शान्ति सुव्यवस्था, कानुन तथा न्याय, शासन प्रणाली, श्रम तथा रोजगारी अनुगमन तथा मूल्याङ्कन र प्रशासकीय सुशासनमा बजेट विनियोजन गर्छ। त्यस्तै अर्को बजेट विनियोजन गर्ने क्षेत्र कार्यालय सञ्चालन तथा प्रशासन रहेको हुने गर्छ। बालेनले आएको पहिलो बजेट 40.22% मात्रै खर्च गरेका थिए, जसले गर्दा बालेन शाहले बजेट धेरै ल्याए तापनि बजेट पूर्ण रूपमा खर्च गर्न नसकेको अथवा गएको आर्थिक वर्ष 80-81 पनि उनले निकै कम प्रतिशतले बजेट खर्च गरेकाले पनि बजेट धेरै ल्याउनेमा महानगर परे तापनि खर्च गर्नेमा पनि निकै कम देखिएको छ। यसको पनि बालेनको आलोचना भइराखेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। तेह्रथुमको आठराई माईबाट झापा झरेको परसाई परिवारका एक सामान्य सदस्य आज अर्बौंको साम्राज्यको मालिक बनेका छन्। आफूलाई भैँसी गोठालोबाट मेडिकल व्यवसायी बनाएका दुर्गा प्रसाई कालान्तरमा राजनीतिक व्यक्ति, बैंक विरोधी अभियानका नेता र हालै राजावादी अभियानका संयोजकका रूपमा समेत परिचित छन्। यसअघि पनि पटक पटक पक्राउ परेर छुटेका प्रसाई हाल भने राजावादी आन्दोलनमा दुईजनाको ज्यान गुमेको, करोडौंको क्षति हुने गरी सार्वजनिक र निजी सम्पत्तिमाथि विध्वंस मचाएको र उच्च ओहदाका व्यक्तित्वहरूमाथि धम्की दिएको कारण पूर्वपक्षका लागि थुनिएका छन्। यतिखेर उनको छुट्ने सम्भावना कम देखिएको छ, किनकि उनको यतिखेर मुद्दा निकै गम्भीर बनेको छ। कुनै समय थियो उच्च राजनीतिक पहुँच र आशालाग्दो व्यावसायिक योजनाका भरमा प्रसाईले ब्याङ्कबाट अर्बौं रुपियाँ कर्जा लिएका थिए। देशका दुई ठूला कम्युनिस्ट पार्टीका नेताहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई घरमै बोलाई 2074 सालमा मार्सी चामलको भात खुवाएर चर्चाको अग्रपन्क्तिमा आएका प्रसाईलाई मेडिकल व्यवसायी तथा राजनीतिकमा पाएको आरोह अवरोधले कहिले प्रख्यात त कहिले कुख्यात बनायो। प्रसाईलाई मार्सी र माफिया उपनामले समेत धेरैले चिन्छन्। ड्रिम प्रोजेक्ट बीएनडीसी मेडिकल कलेजले सम्बन्ध नपाउँदा प्रसाईको व्यावसायिक साख गुम्दै गएको मात्रै थिएन, उनलाई निकै एग्रेसिभ बनाइरहेको थियो। जथाभावी बोल्ने, राजनीतिक दल फेरिरहने, ब्याङ्कका कर्मचारीलाई कालो मोसो दल्ने जस्ता गतिविधि गरेर चर्चा कमाउन खोज्ने प्रसाई प्रख्यात व्यवसायीबाट कुख्यात बनिरहेका थिए। ब्याङ्कबाट लिएको कर्जा नतिरेर उल्टै सर्वसाधारणलाई ऋण नतिर्न उक्साउँथे। एक हिसाबले नेता, कर्मचारी, अरू व्यवसायी, ब्याङ्कर सबैको नजरमा कालो सूचीमा परिसकेका थिए दुर्गा प्रसाई। नेता चाहिँ ब्याङ्कबाट ऋण लिएर तिर्न नचाहनेहरूको थिए उनी। अर्बौं लगानी भइसकेको भए उनको मेडिकल कलेजलाई सम्बन्धन दिन अस्वीकार गरेर राज्यले दुर्गा प्रसाईलाई बिच्काएको थियो। सरकारले दुर्गा प्रसाईको मेडिकल कलेजलाई सैद्धान्तिक सहमति एलओआई दिएर पनि सम्बन्धन एफिएल्सन दिएन। एलओआई देखाएर प्रसाईले विभिन्न ब्याङ्कबाट अर्बौं रकम ऋण लिएका थिए। आफूमाथि अन्याय भयो भन्दै न्याय माग्दै उनी सर्वोच्च अदालतको ढोका ढकढकाउन पुगे, तर विडम्बना अदालतमा उनले हालेको मुद्दाको पेशी 47 पटक सर्यो। अदालत धाउँदा धाउँदा दुर्गा प्रसाईको 12 वर्ष त्यत्तिकै बित्यो। सरल भाषामा भन्नुपर्दा प्रसाई राज्यले सिर्जना गरेको एक विद्रोही थिए। उनी बारम्बार आफ्ना लडाईँ राज्यसँग हो भनिरहन्थे। बीएनडीसी मेडिकल कलेजलाई सम्बन्धन नदिँदा दुर्गा प्रसाईलाई लगानीले प्रतिफल दिन सकेको थिएन र ब्याङ्कले उनले लिएको कर्जाको किस्ता पाएका थिएनन्। अन्तत व्यावसायिक लडाईँमा सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई जति दिलायो, सर्वोच्च अदालतले 2080 चैत्र 12 गते परमादेश जारी गर्दै शैक्षिक सत्र सुरु हुनु अघि नै एमबिबिएसमा विद्यार्थी भर्ना गर्न पाउने गरी सम्बन्धन दिन निर्देशन दियो। यसैगरी जेठ 14 गते काठमाडौँ विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगको नाममा 15 दिनभित्र सम्बन्धन दिन आदेश जारी गरेको थियो। उक्त परमादेशपछि 2081 जेठ 27 गते केयुले बीएनडीसीलाई सम्बन्धन दियो पनि त्यस्तै असार 4 गते चिकित्सा शिक्षा आयोगले पनि सम्बन्धन दियो। बीएनडीसीले 2068 सालमा शिक्षा मन्त्रालयबाट आशयपत्र लिई पूर्वाधार निर्माण लगायत मेडिकल कलेज सञ्चालनको पूर्व तयारीको काम गर्दै आएको थियो। 2071 सालमा 900 शैय्याको मेडिकल कलेज बनाउने गरी वातावरणीय प्रभाव मूल्याङ्कन गरियो। सम्बन्धनमा पाउन बीएनडीसीले 2076 सालमा आयोगमा निवेदन दिएको थियो, तर त्यस समयमा आयोगले आशयपत्र 2073 सालदेखि नवीकरण नभएको कारण देखाउँदै सम्बन्धन स्वीकृति दिन अस्वीकार गरेको थियो। त्यसबीचमा दुर्गा प्रसाईले 300 शैय्याको क्यान्सर अस्पताल बनाउन स्वास्थ्य मन्त्रालयबाट स्वीकृति पनि पाएका थिए। अहिले सम्बन्धन पाएपछि दुर्गा प्रसाईको साम्राज्य थप ओह्रालो लाग्नबाट रोकिएको मात्रै छैन, उकालो यात्रा तय गर्न थालेको छ। 2081 पुस 25 गतेदेखि बीएनडीसीले एमबीबीएस पहिलो ब्याचको अध्यापन सुरु गरिसकेको छ। यसैबीच ब्याङ्कको किस्ता स्वरूप सिर्जित दायित्व पनि तिर्न थालिसकेको प्रसाईलाई ऋण दिने ब्याङ्कहरूले बताएका छन्। तिरेका थिएनन् 7 अर्ब ऋण। स्रोतका अनुसार सम्बन्धन नपाउँदा दुर्गा प्रसाईले ब्याङ्कबाट लिएको 7 अर्बको साउवा ब्याज तिरेका थिएनन्। उनले कुल 3वटा परियोजनाका लागि ब्याङ्कबाट ऋण लिएका थिए। दुर्गा प्रसाई संलग्न रहेका 3 परियोजनामा 8वटा ब्याङ्कको करिब 7 अर्ब रुपियाँ ऋण पुगेको थियो। दुर्गा प्रसाईले सबैभन्दा धेरै ऋण प्रभु ब्याङ्कबाट लिएका छन्। होटल र क्यान्सर अस्पतालमा लगानी गरेको ब्याङ्कको लगानी 1 अर्ब 58 करोड रुपियाँ पुगेको छ। त्यस्तै ग्लोबल आइएमई ब्याङ्कको 1 अर्ब 31 करोड रुपियाँ पुगेको छ। ब्याङ्कले दुर्गा प्रसाईको पूर्वाञ्चल क्यान्सर अस्पताल र बीएनडीसी मेडिकल कलेजमा लगानी गरेको छ। त्यस्तै कुमारी ब्याङ्कको 1 अर्ब 15 करोड पुगेको छ। ब्याङ्कले पनि क्यान्सर अस्पताल र मेडिकल कलेजमा लगानी गरेको छ। दुर्गा प्रसाईको एट्रियम होटलमा लगानी गरेको नेपाल एभरेस्ट मेन्ट मेगा ब्याङ्कको 1 अर्ब 2 करोड रुपियाँभन्दा बढी पुगेको छ। नोबेल ब्याङ्कबाट 80 करोड, राष्ट्रिय वाणिज्य ब्याङ्कको 77 करोड, लुम्बिनी विकास ब्याङ्कको करिब 15 करोड 30 लाख र गुडविल फाइनेन्सको 11 करोड रुपियाँ भन्दा बढी माथि लागेको छ। दुर्गा प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पतालको ब्याज तिर्न सन् 2021 देखि बीएनडीसीको 2024 देखि आनाकानी गरिरहेका थिए। एक समय मेडिकल क्षेत्रमा साम्राज्य बनाइरहेका दुर्गा प्रसाई व्यवसायमा 3 वर्ष शिथिल बनेका थिए। अहिले भने दुर्गा प्रसाईको मेडिकल व्यवस्थापनको पुनरुत्थान भएको छ। एकपटक करोडौंको मेडिकल उपकरण जोडेर दक्षिण एसियाकै अत्याधुनिक अस्पतालको रूपमा अगाडि सारिएको पूर्वाञ्चल क्यान्सर अस्पताल र बीएनडीसी मेडिकल कलेजले विद्यार्थी पाएसँगै लय समातेको छ। त्यस्तै उनको लगानी रहेको होटल एट्रियम पनि एक वर्षभित्र सञ्चालनमा आउने भएको छ। यो उपलब्धिलाई पुनरुदय मानिएको छ। फ्रेन्च शब्दमा रिनेसा भनिन्छ, जसको अर्थ पुनर्जन्म भन्ने हुन्छ। प्रसाई राजनीतिमा आएसँगै बीएनडीसीको जिम्मा छोरा निराजनलाई लगाएका थिए। बीएनडीसी निराजनले सम्हालेसँगै कम्पनीको आम्दानी बढेको छ। कम्पनी सञ्चालन नाफामा देखिएको छ। एकपल्ट गुमिसकेको रेटिङ फिर्ता भएको छ र कर्जाको लिमिट पनि बढेको छ।